आज फिक्स छोपिने भयौँ हामी फाइनल्ली बबल टी। अहिले चाहिँ पानी आइरहेको छ। यहाँ यस्तो पानी आएर हावा म चाहिँ यहाँ बसिरहेको त्यो चट्टान पर्ने डरले चाहिँ अब अहिले चाहिँ घाम लागिरहेको। म चाहिँ अहिले यहाँ पिपल।
ओहो, यो मिस्टेक टाढो छ एकदम। ए
भान्जीको। Hello everyone, good morning, नमस्ते, welcome or welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदमै सन्चै आरामै छु। आज चाहिँ मैले भिडियो क्याफेदेखि स्टार्ट गर्दैछु, देख्न सक्नुहुन्छ। तल भिडियो गराउँदा गराउँदै मान्छे आएर चाहिँ मैले माथि आएर भिडियो गराउँदैछु। मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हेलो, मेरो नाम चाहिँ दीपिका थापा मगर हो अनि मेरो घर चाहिँ सुर्खेत हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू। हामीले चाहिँ हिजोदेखि झुल लगाइसक्यौँ किनभने एकदमै मच्छरले टोकेर राति। तपाईँहरूले पनि झुल लगाउनु भएको छैन भने प्लिज झुल लगाइदिनु होला, नत्र भने डेङ्गु हुन्छ। त्यही हो कुरा त भन्नै बिर्सिरहेको क्या। आज हामी कहाँ जाँदैछौँ? हामी भन्नाले भुवन र म होइन, फेरि हामी दुईजना जाँदैछौँ। आज मसँग को जाँदै हुनुहुन्छ अनि हामी कता जाँदैछौँ भनेर थाहा पाउनको लागि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू, अनि थाहा पाइहाल्नुहुन्छ। अनि अब जान त डाँडातिरै जान्छौँ होला, I don't know कता जान्छौँ। खानासाना खाएर अब रेडी हुन लागेको साथीहरू, अनि रेडी भएर चाहिँ अहिले लिन जान्छु दिदीलाई। मसँग चाहिँ जाँदै हुनुहुन्छ दिदी, म भिडियोमा देखाउँछु अहिले। Stay tune. अब चाहिँ म रेडी भएर मेकअपहरू गर्नु पऱ्यो हल्का, अब सिधै रेडी भएर भेटौँ है त। आजको वेदर चाहिँ यस्तो गरेको छ। म चाहिँ रेडी भएर घरदेखि निस्किसकेँ, देख्न सक्नुहुन्छ है। म चाहिँ दिदीलाई लिन जान लागेको। आज झन् ट्राफिक गर्मीले ट्राफिकले छोप्दैन होला भनेर 12 बजे हिँड्न लागेको त साथीहरू। 12 बजे यस्तो वेदर। आज फिक्स छोपिने भयौँ हामी ट्राफिकले आज। म चाहिँ अब सिधै दिदीलाई फोन गरेको, फोन उठाउनु भएन। अब सिधै घर अगाडि जान्छु दिदीको। अलिअलि घाम लाग्ला जस्तो गरेको यता यतातिर। हामी चाहिँ चेकिङमा परिरहेछौँ है यहाँ दिदी र म। हामी चाहिँ यहाँ ट्राफिकले छोपिसकेपछि फाइनल्ली टावर आइपुगेको छौँ साथीहरू। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। हेलो। दिदीको कपाल चाहिँ एकदम लामो, लास्टै लामो हो क्या। पानी आउला जस्तो गऱ्यो। यस्तो हावा चलिरहेको, आउनु जाउँ जल्दी। यो चाहिँ यसलाई यहाँ के अरे बबल टी तातो हुन्छ भनेर आइस हाल्न पठाएको त यहाँ त बबल टी आइस त पुरै यस्तो भयो त यहाँ पानी। यहाँको भ्यू चाहिँ खासै देखेको छैन यो उसले गर्दा, बादलहरूले गर्दाखेरि क्लियर देखिएन। पानी आउन लागिरहेको, आज प्यारासुट उडाएन क्या हो। गाइज अहिले चाहिँ पानी आइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आछु जाडो भयो हौ। कहाँ बस्ने होला दिदी? उयो माथि, उयो यता जानु पऱ्यो। ओहो,
दिदीले पनि सम्झाउनु भएन अब।
हामी चाहिँ यहाँ यस्तो पानी आएर हावाहुरी चलिरह यहाँ। दिदी र म मात्र छौँ आज, दिदी र म मात्र आएको। हामी यहाँ बसिरहेको थियौँ, एक्कासी पानी आयो। उता कटुकातिर झन् ठुलो पानी आयो अरे। यस्तो झन् गर्मी हुन्छ होला भनेर यस्तो पातलो हल्का पातलो लुगा लगाएर आएको त चिसो भयो क्या। अँ, हामी आउने बेलासम्म घाम लाग्यो है, एक्कासी उ भएछ क्या। आज हुन्छ हाम्रो दिदी, ब्युटिफुल दिदी। कलर लाउँदै हुनुहुँदो रहेछ दाइले। यो भएर एकदम सजिलो भयो है, नत्र त कहाँ बस्ने पानी आयो भने त ज्याकेट पनि नलिएर आएको कि विन्ड चिटरहरू लाउनु हुन्थ्यो नि। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको, बजैकोमा गएर काफल पनि लगेर जाने होला नि त, काफल लगेर जानुपर्ने हुन्छ। यो कस्तो हल्का लब लब जस्तो देखिएको क्या अलिकति अघि है, बिचमा भङ्ग छ नि त। कटुकातिर चाहिँ बेसी हो, कटुकामा चाहिँ बेसरी पानी परिरहेको अरे। दाईहरूले नआउनु भन्नुभएको थियो, दिनेश दाईहरूले। अब चाहिँ हामी त्यतै जान लागेको। बबल्टी खाएर पेट कस्तो उ भयो क्या।
त्यही पनि हामी टेर्दैनौँ, हामी जान्छौँ।
हामी जान्छौँ अब पानी परेको ठाउँमा। हामी चाहिँ पानी परेर यहाँ कसको घर थाहा छैन, दिदी र म चाहिँ यहाँ बसिरहेको। हिँड्न लाग्थ्यौँ, पानी पऱ्यो कि फेरि एक्कासी। कटुकातिर त झन् पानी परेको अरे। अब उताबाट आउँदै गरेर होला कि उताबाट।
हामी भिज्थ्यौँ होला है यो पानीमा।
अँ ए हात यस्तो पुरै भइसक्यो।
तल पुग्ने बेलासम्म।
हिलोले चिप्लो हुन्छ कि भन्ने डर हो, नत्र त
बाटोहरू।
चिप्लो भयो भने त कस्तो चिप्लिन्छ फेरि। यता फेरि उज्यालो भइरह। आजै दिदी र म आएको, आजै फर्स्ट टाइम दिदी र म आएको, आजै यस्तो दिन परेको।
अझै पानी परेको
के हो यस्तो, यस्तो हुनु भएन है पानी। त्यो चट्टान पर्ने डरले चाहिँ अब हामी यहाँदेखि निस्किँदैछौँ, अब जान लाग्यो।
हाँसो लाग्यो
यहाँ आन्टीले चाहिँ नानी यो फोन चलाउने भए उता उता अगाडि गएर चलाऊ। यहाँ गाइज अहिले चाहिँ घाम लागिरहेको है कटुकामा। अघि चाहिँ पुरै पानी परेर यहाँ हिलै हिलो भयो। अब चाहिँ हामी यता माथितिर दिनेश दाईहरू हुनुहुन्छ अरे, अब त्यही जान लाग्यौँ हिँड्दै। यहाँ सिस्टर हुनुहुन्छ हाम्रो मनु सिस्टर। अहिले त कस्तो राम्रो देख्यो है घाम लगाएर।
भने।
हेलो गाइज, कहाँ त फर्केको र? यहाँ हामी चाहिँ अब दिनेश दाईहरू भएको ठाउँतिर जाँदैछौँ। प्रिफर्म दिन जाने अरे उहाँहरू। अहिले कस्तो के खै त, अहिले त कस्तो राम्रो देखेको कि घाम लगाएर।
यहीँ त होला माग्नु जाने। के खम?
दिनेश दाईहरू भेटिनु भएन, लिन आउँछु भन्नुभएको थियो। यहाँ चाहिँ सानो सानो बिहा छ क्या साथीहरू, सेफहरू पनि आउनुभयो है। अहिले चाहिँ हेर्नु न हिलो, कस्तो हिलो छ कि यहाँ। दिनेश दाई लिन आउँछु भन्नुभएको थियो, कता जानुभयो त?
ल।
गाइज फाइनली हाम्रो दिनेश दाईसँग पनि भेट भइसकेको छ, देख्न सक्नुहुन्छ। एकदम मुस्कुराइराख्नु भएको है। किन
welcome.
किन दाई? मेरो भ्लगमा स्वागत छ।
धेरै पछि भेट भयो त तपाईँसँग। धन्यवाद।
आया केही भन्नु त दाई।
के भनौँ र अब, अरू त सबै थाहा त छ त, राम्रै होस्
अरू
त्यति हो अब।
अहिले चाहिँ घाम लागिरह, अघि चाहिँ दह्रो पानी परेर कस्तो पानी आएर बल्ल राम्रो छ्याङ्ग देखेको है।
बल्ल घाम लाग्यो।
तलतिर त पानी आएन भन्नु थियो भुवनले।
तल पानी पऱ्यो।
म चाहिँ अहिले यहाँ पिपल बरको रुख मुनि छु। आज चाहिँ यहाँ कसको पार्टी रहेछ कि के रहेछ यहाँ, लट्स अफ पिपुल हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ यहाँ। आज चाहिँ तलतिर पानी परेन छ।
केही मान्दैन होला त आजको त।
भेटेको भेटेको।
गाइस देख्न सक्नुहुन्छ कटुकामा फेरि पानी परिसक्यो। हामी चाहिँ डायमन्ड दाईलाई कुरिरहौँ, डायमन्ड दाई आयो भने चाहिँ हामी निस्किने भनेर। अनि उता चाहिँ डायमन्ड दाई आइबक्सेको छैन। देख्न सक्नुहुन्छ अघि यस्तो घाम लागिरहेको थियो अनि अहिले भर्खरै यस्तो वेदर भइसकेको छ यहाँ, भल बगिसकेको छ। अहिले ड्याडीले हो क्या फोन गरेको, मैले सामान पठाइदिएको थिएँ, ड्याडीले उता अनलाइनबाट सामान मगाउनु भएको थियो।
ए।
अनि दिदी दिनु त वाइटबाट है भ्लग।
ल गाइज, अब हामी कटुकादेखि फर्किसकेको छौँ।
पानी दामी परेछ कि।
ए हेर्ने हो।
राम्रो भयो त, राम्रो भयो त। यहाँ फोटो छ है हामीलाई।
कस्तो मुखी अरे?
यही हो।
कस्तो?
यही हो उता।
ए हामीलाई भनेको म त देखिन्न।
म देखाउँछु, ल्याउनु।
ठिक छ, ह्यासट्याग नै जाउँ न।
ल्याउनु एकछिन, म सोध्छु।
अनि जाम न हिँड ए।
ल्याउनु एकछिन, म सोध्छु।
अनि जाम न हिँड ए।
ल्याउनु एकछिन।
ए म गरिरहेको छु त यार।
म सोध्छु कि एकछिन।
हुन्न क्या।
त्यसरी होइन कि दाइ, दिनु।
छिटो यिनीहरूलाई जित न, अगाडि म जान्छु।
अच्छा।
गाइज, राइडरहरू अगाडि हुनुहुन्छ। हाम्रो डायमन्ड सिंह अधिकारीले चलाउनु भएको छ भनेपछि हामी चाहिँ पछाडि बसिरहेको छौँ है। हामी केही बेरमा हामीहरू सुर्खेत पुग्छौँ, सुर्खेत बजार। पछाडि आइरहनु भएको छ एसकेटीमा हल्का चहल पहल दिने राइडरहरू हामी सबै। र डायमन्ड सिंह अधिकारीज्यूले त हेरिदिनुहोस्, एकताल हाई गरिदिनुहोस् भ्लगमा। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हेर्न सक्नुहुन्छ आजको रमणीय वातावरण पटुकाको। हामी टर्निङनिर आइपुगेका छौँ। आज एकदम पानी परेर नसोचेको भयो, जुन सोचेर जे सोचेर आएको थियौँ अलिकति गाह्रो भयो पानीले गर्दा। ह्यामकहरू लिएर एकदम ह्यामकमा झुलौँला भनेर आएको हो खास। आज ह्यामकमा झुल्ने त त्यस्तै हो, ह्यामकले जो काम चाहिँ गर्यो होइन, यो पानीहरू छेक्ने काम चाहिँ गरेन, यति चाहिँ भयो। यो हाम्रो सेल्फी डाँडा भन्छन् यसलाई, सेल्फी हो, सेल्फी डाँडा भन्छन् यसलाई। यो देखि उता हाम्रो जरबुटा हो, यता जरबुटा पर्छ डाँडा भनेपछि यता भ्याली हो। पछाडि आइरहनु भएको छ हाम्रो राइडरहरू, उहाँहरू चाहिँ एउटै घरको हुनुहुन्छ। मिस्टेक बोलिनँ, बोलेको छैन है, मिस्टेक भएको थिएन, एउटै घरको। दराम दराम भन्नेमा टिकटक बनाउनु पर्ने हुन्छ है सबैजनाले।
सुन्नु नि दादा, दादा सुन्नु न, आज बढी कपाल घापा खाइदिएको भिडियो।
ओहो यो मिस्टेक, यो भिडियो नै गराउनु बिर्सेँ नि उहाँले, चाबी अफ गरेर त्यत्तिकै हिँडेको। राइडर त भन्यो तर हरकत छुट्टै देखाउनु भयो क्या उहाँले, भर्खर सिकारीको हरकत देखाउनु भयो नि त भर्खर। अलिकति अगाडि जाऊँ त डायमन्ड सिंह अधिकारीज्यू, थोरै ल। गाइज उहाँहरू सिकारु हुनुहुँदो रहेछ, भर्खर देखियो, मैले भिडियो चाहिँ क्याप्चर गर्न पाएन है।
सरी।
अनि यो ठिक छ, मौसम सफा भयो, पानी परेको राम्रै होइन र?
राम्रो हो, धेरै राम्रो हो। अब जङ्गलमा आगो सागो लाग्दैन नि त।
किन के हो? वा ल, हजुरले पाउनुभयो, नम्बर पाउनुभयो एकदम।
ल,
5 रुपियाँ खुल्ला भइदिए दिन्थेँ,
वान पोइन्ट आयो। वान पोइन्ट आयो।
बिल्ला भइदिए दिन्थेँ। पैसा भयो 500 रुपियाँ त धेरै गाह्रो छ।
500 रुपियाँ दिनु न बा, 500 रुपियाँ छ नि त दादा। होइन होइन, त्यो तपाईँको लागि खासै गाह्रो होइन नि त दादा।
ओहो होइन होइन, त्यस्तो म मेरो अम्बानी होइन नि त म तपाईँहरू।
है, मेरो लागि त अम्बानी हो नि त दादा तपाईँ।
ठिक छ त, ओके छ त। अनि पानी पऱ्यो भने कस्तो हुन्छ भनेपछि एकदम जाडो त सामान्य भयो त, जाडो नभएर के गर्मी हुन्छ त पानी पऱ्यो भने?
जाडो हुन्छ एकदम, मौसम क्लियर हुन्छ, अरू के हुन्छ, राम्रो देखिन्छ, हरियाली देखिन्छ, लभली देखिन्छ।
ठिक छ, मौसम क्लियर हुन्छ, धुलो धुवा पात पतिङ्गरहरूलाई जनावरहरूलाई एकदम राम्रो भयो क्या पानीले।
अच्छा, हमको सिखा रिया है।
एकदम
सिजनहरू एकदम राम्रो हुन्छ र होइन र?
एकदम बिल्कुल बिल्कुल बिल्कुल।
होइन, अब हामीले भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ।
हो र?
अँ इन्ड गरौँ कि त डायमन्ड सर?
ल हस् त नि, गरौँ गरौँ, हस्।
गरौँ है, अथोरिटी मागे क्या अरे। ल एकदम भन्दा पनि एकदम जाडो अहिले चिसै भयो है डायमन्ड सर, एकदम चिसो भयो है एकदम। पछाडि आइरहनु ल, पछाडि त धेरै पछाडि हुनुहुन्छ उहाँहरू त। जाडो भएकै कारणले मैले त टोपी सोपी लगाएँ, एकदम चिसो छ, चिसो प्लस चिसो छ है, जाडो छ एकदम। डाँडातिर आउँदाखेरि ख्याल गर्नु होला, अनि न्यानो तातो तातो लुगा लगाएर आइदिनु होला।
न्यानो भएर आइदिनु होला।
यदि आउनु भएर घर फर्किनु भयो भने पनि तातो चिजहरू खाइदिनु होला साँझको बेला सबैजनाले।
आकाश गडाङ गुडुङ गरिदिनु भएको छ।
आकाश गड्याङ गुडुङ छ बिचरा हाम्रो डायमन्ड सरको अघि सातै गयो नि झल्याक झुलुक हान्ने बेला, एकदम झल्याक्क गर्ने बेला मम्मी भन्दै चिच्याउनु भयो, सातो पुतो उड्यो उहाँको।
गयो नि गयो नि, सातो आइज, सातो आइज भनिदिनु पर्यो।
सातो आइज, सातो आइज भन्नु पऱ्यो सब।
कमेन्टमा सातो आइज, सातो।
चिसो छ, एकदम चिसो छ।
गाइस, हामी चाहिँ अहिले फर्किँदैछौँ। अनि अघि चाहिँ हामीले माथितिर कटुकातिर पानी खाथ्यौँ भने अहिले चाहिँ यता ओह्रालो तलतिर पानी परिरहेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ म डायमन्ड दाईसँग छु अनि अगाडि चाहिँ दिदी र दाई हुनुहुन्छ। दिनेश दाईले स्कुटी चलाउनु भयो, हामीले ढिलो चलाउँछ भनेर पानी बेसरी आयो। कति चिसो देख्न सक्नुहुन्छ, पानी कसरी परिरहेको गाइस।
झाडो भयो।
दाई र दिदी चाहिँ ऊ अगाडि हुनुहुन्छ। ओ my God, too much ठन्डी गाइज। मैले अघि भनेको थिएँ कि अघि हामीले अब माथितिर पानी खायौँ, अब त तलतिर खाने होला पानी भनेको त नभन्दै पानी आयो बेसरी बुझियो। आछु छु छु छु। सो साथीहरू, अब चाहिँ म सिधै तल गएर भिडियो गराउँछु, बाटोको भिडियो गराउन, किनभने मेरो फोन भिज्ने एकदमै सम्भावना छ। पानी यत्रो यत्रो पानीले मुखमा हानिरह। हेलो, खै त्यस्तै स्याल अरे कुकुर हो। म चाहिँ भर्खरै घर आइपुगेँ। यो चाहिँ बजारले दिएको काफल हो हामीलाई, त्यही खाइराख्नु भयो यहाँ। यहाँ चाहिँ पानी परिरहेको, घाम लाग्दा नि पुरै लुछुपै भयो म त। अब चाहिँ म भान्जीलाई लगेर डेन्टल हस्पिटल जान लागेको। कस्तो फिल भइरह तेस्रो डेन्टलमा आउँदा। यता हेर न, रोगो हो। अब यहाँ त हुन्छ त, अब तल जानु पर्दैन नि त नि। खुसी, यता हेर, यता हेर नि सिधा, हाँस न हाँस। खै खै त हाँसेको, हाँस न, यस्तो गर यस्तो। वा काउ पनि नलाग्दो रहेछ त। भान्जीको अघि रोगो हेर्न अहिले खै फेरि त्यसो गर त यस्तो। खै यी गर। के भान्जीको त दाँत पनि फाली भ्याइसक्यौँ हामीले चाहिँ पञ्चकोशीमा। अनि अब चाहिँ घर जान लाग्यो। र म चाहिँ मासु लिन जाँदैछौँ। अनि भान्जीलाई चाहिँ बोल्न मिल्दैन। यता हेर भान्जी, बोल त। भान्जीलाई चाहिँ भर्खरै दाँत फालेर चाहिँ बोल्न मिल्दैन भान्जीलाई। यहाँ चाहिँ मेरो पुन्टु छी। पुन्टु आऊ, यहाँ आऊ न। तिमीलाई धन्नै यहाँ कुकुर उगार्नेले धन्नै यसलाई लगेर गएको अरे साथीहरू। हजुर, कुकुर हाल्ने ऊ आएर। आज चाहिँ यहाँ टोलमा भएको सबै कुकुरहरूलाई गाडीमा हालेर लग्यो अरे। हाम्रो पुन्टुलाई पनि हेरेको थियो अरे तर लगेन। यसलाई चाहिँ म अब बाँधेर राख्छु पछाडि। यसलाई चाहिँ बाँधेर राख्छु किनभने अब अरूलाई लग्यो, यसलाई पनि लग्न सक्छ। गाइज, मासु लिएर आएको मासु। अब चाहिँ म दिदी र भान्जीलाई पुऱ्याउन जान लागेको। अघि चाहिँ मैले दिदीहरूलाई लिएर आएर भान्जीको दाँत फालेर चाहिँ यहाँ आइसक्रिम खाँदै हुनुहुन्छ। अब चाहिँ पुऱ्याएर म छोडेर आउनु पर्ने हुन्छ। चाहिँ दिदीलाई पुऱ्याएर पनि घर आएर पनि रेस्ट गरेर फेरि क्याफे सफा गरेर अनि अहिले चाहिँ हामी माथि आएको। अनि एकछिनमा चाहिँ अब हामी खाना खानुपर्ने हुन्छ साथीहरू। भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अनि आज चाहिँ एकदमै रमाइलो भयो है दिदी र म घुम्न गएको। अनि दिदीसँग चाहिँ म फर्स्ट टाइम घुम्न गएको हो। एकदमै रमाइलो लाग्यो, मलाई पनि रमाइलो लाग्यो, दिदीलाई पनि रमाइलो लाग्यो होला। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू। Thank you so much for watching this video. Bye bye.